ल साथीहरू, आज हामीले what after class 12, one of the best option के हुन्छ त? अब धेरै साथीलाई के लाग्ला कि कन्फ्युज हुनु लाग्यो, अब मैले ब्याचलर नेपालमै गर्ने हो कि ब्याचलर पढ्न बाहिर जाने हो कि अब ल्याङ्ग्वेज क्लास पढ्ने हो कि लोकसेवाको प्रिपेयर गर्ने हो कि, धेरै कन्फ्युजन छ। One of the best and safest option के हुन्छ तपाईँको लाइफमा, त्यसको बारेमा छलफल गर्छौँ है, बुझ्नुहुन्छ नि? क्लियर हुनुहुन्छ कि तपाईँ? अब 12 भनेको एकदम क्रुसल मोमेन्ट हो है। अब भनेको हजुरलाई कहाँ जाने, कसो गर्ने, लाइफ ड्यामेज गर्ने हो कि लाइफको करियर बनाउने हो, तपाईँको हातमा छ क्या। अब एउटा अप्सन अब रोज्न पर्ने हुन्छ। अब हेर्नुहोस् त, अब धेरै अप्सन छ है तपाईँलाई क्लास 12 पछि। अब ब्याचलर इन नेपाल, अब नेपालमै ब्याचलर पढ्दै केही गर्ने हो कि, हेर्नुहोस् त, ब्याचलर इन अब्रोड, अब अब्रोड गएर ब्याचलर गर्ने हो कि, अब लोकसेवा प्रिपेयर गर्ने हो कि, अब सरकारी जागिर खाने हो कि। अर्को भनेको entrance preparation best option. Bachelor in नेपालमा ब्याचलर गर्दै हुनुहुन्छ भने इन्ट्रान्स प्रिपेरेसन भनेको बेस्ट अप्सन। किन? यसबाट एक रुपियाँ लाग्दैन कि ब्याचलर पढ्नको लागि, बुझ्नुहुन्छ नि? अर्को भनेको ल्याङ्ग्वेज क्लासेस। अब कोरियन ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ कि तपाईँले जापानिज ल्याङ्ग्वेज अब के हुन्छ त, पढ्ने कि नपढ्ने? कोरियन ल्याङ्ग्वेज पढ्दा के हुन्छ हामीलाई, जापानिज ल्याङ्ग्वेज पढ्दा के हुन्छ, त्यो बताइदिन्छु मैले। पढ्नुहोस् नपढ्नुहोस् मैले भन्छु क्या त हजुरलाई। सबभन्दा सुरुमा हामीले के छलफल गरौँ भने साथीहरू, इन्ट्रान्स प्रिपेरेसन है। जो जो साथीले नेपालमै ब्याचलर पढ्न चाहनुहुन्छ, इन्ट्रान्स प्रिपेरेसन किन गर्ने हो, तर के को लागि गर्ने हो, पैसा कति लाग्छ, के लाग्छ, त्यसको बारेमा छलफल गर्छौँ। अब इन्ट्रान्स प्रिपेरेसन भनेको अब सुरु हुँदैछ है साथीहरू, बुझ्नुहुन्छ नि? अब इन्ट्रान्स प्रिपेरेसन हल्का बुझ्नुहोस् है सबभन्दा सुरुमा। अब हामीले के हो, अब क्लास 12 पास भएपछि ब्याचलर पढ्नको लागि अब तपाईँले नेपालमै ब्याचलर पढ्न चाहनुहुन्छ भने अब के गर्नुपर्छ भन्दाखेरि अब पहिलाको जस्तो त्यत्तिकै एडमिसन हुन पाइँदैन है, बुझ्नुहुन्छ नि? त्यत्तिकै एडमिसन हुन पाइँदैन। हामीले के गर्नुपर्छ, इन्ट्रान्स हुन्छ के, यो छुट्टै कलेजको पनि हुन्छ, सिधै यो नेपालकैबाट पनि हुन्छ कि। नेपाल कस्तो भन्दाखेरि यो युनिभर्सिटीको पनि हुन्छ, बुझ्नुहुन्छ नि? युनिभर्सिटी भनेको अब तपाईँले स्कुलमा जस्तो पढ्ने होइन, यो स्कुलमा त्यो स्कुलमा हुन्न। अब के हो, अब पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, त्यहाँबाट पूर्वाञ्चल युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी हुन्छ क्या। अब तपाईँ भनेको विश्वविद्यालयको विद्यार्थी हुन जानुभयो। अब विश्वविद्यालय के गर्नुपर्छ, इन्ट्रान्स पास गर्नुपर्छ है ब्याचलर पढ्नको लागि, नाइ पनि पाइँदैन, हामीले इन्ट्रान्स पास गर्नुपर्छ। हेर्नुहोस् त, अब यसमा के के हुन्छन् भनेको सिम्याट। सिम्याट भनेको के हो भन्दाखेरि यो अब मानौ तपाईँले त्रिभुवन विश्वविद्यालयमा पढ्न चाहनुहुन्छ, टियु भन्छन् नि, टियु भन्छन् नि, टियुमा पढ्न चाहनुहुन्छ भने तपाईँले सिम्याट पास गर्नुपर्छ है, बुझ्नुहुन्छ नि? कति हुन्छ, 100 मार्क्सको हुन्छ, तपाईँले मिनिमम 45 ल्याउन पर्छ है, बुझ्नुहुन्छ नि? यसमा के हुन्छ भन्दाखेरि एमसिक्यू हो क्या, अप्सन हुन्छ, त्यही टिक लगाइदिने। के हुन्छ, एउटा जिके हुन्छ, त्यसपछि इङ्ग्लिस हुन्छ, त्यहाँबाट म्याथ हुन्छ, म्याथपछि एउटा के हुन्छ भने लोजिकल रिजनिङ भन्ने हुन्छ है, आइक्यू हुन्छ के। यो पुम्याट छ नि, पुम्याट भनेको तपाईँले पोखरा युनिभर्सिटी पढ्नको लागि, अर्को कुम्याट भनेको फेरि काठमाडौँ युनिभर्सिटी पढ्नको लागि है, बुझ्नुहुन्छ नि? हेर्नुहोस् त, एउटा एडभान्टेज के छ भन्दाखेरि हामीले सिम्याट, पुम्याट र कुम्याट पास गरियो भने के हुन्छ भने हामीले ब्याचलर फ्रीमा पढ्न पाइन्छ के। तपाईँले जुनसुकै कोर्स पनि बिबिए पढ्न मन लाग्छ, बिएचएम पढ्न मन लाग्छ, बिबिए बिआई पढ्न मन लाग्छ, बिसिए पढ्न, एक रुपियाँ विदाउट कस्ट, बुझ्नुभयो नि? कति इम्पोर्टेन्ट छ। त्यही भएर इन्ट्रान्स प्रिपेरेसन गर्न एकदम जरुरी छ क्या। जो जो साथीले मसँग त अब हेर्नुहोस् त, कोर्स पनि कति पर्छ, अब भनेको हजुरको 4 लाख घटी कुनै पनि कोर्स हुँदैन। हजुरको ब्याचलर भनेको 4 वर्षे हुन्छ है, 4 वर्षे कोर्स हुन्छ, मिनिमम पनि 4 लाख जुनसुकै कोर्सलाई पनि लाग्छ। अहिले त बिबिएसलाई पनि मिनिमम 1 लाख लाग्छ। हेर्नुहोस् त, बिबिएस पढिराख्न पनि त पर्दैन हजुरले। बिबिए अब सेमेस्टर बेस पढ्नुहोस् कि, सेमेस्टर बिबिएसमा के हुन्छ भन्दाखेरि हजुरको यो इयरली बेस हो, त्यसमा अलि झेउ हुन्छ, एक्जाम पनि कहिले हो कहिले हुन्छ, झेउ केटाकेटीहरूलाई त्यसै तनाव गरिदिन्छ। त्यही भएर के गर्नुहोस्, वान अफ the option के गर्ने हेर्नुहोस् त। अब जो जो साथीले बुटोलमा हुनुहुन्छ, मणिग्राममा हुनुहुन्छ, त्यसपछि भैरुवामा हुनुहुन्छ भने मैले कन्ट्याक्ट नम्बर दिन्छु तल, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रोमा पनि रन भइरहेको छ है यो सिम्याट क्लास, सिम्याट, पुम्याट, कुम्याट क्लास, बुझ्नुहुन्छ नि? वान अफ the best, एक रुपियाँ लाग्दैन। जुनसुकै नेपालको जुनसुकै ठाउँमा पनि, काठमाडौँमा पढ्छु भने पनि पाउनुभयो, पोखरामा पढ्छु भने पनि पाउनुभयो, बुटोलमा पढ्छु भने पनि पाउनुभयो, चितवनमा पढ्छु, रोज्न पाइन्छ कि हजुरले कलेज रोज्न पाउनुहुन्छ। हजुरलाई कहाँ छिम छ त सेफेस्ट अप्सन। ल, अब डिटेलमा भिडियो चाहिए पनि सिम्याटको बारेमा कमेन्ट गर्नु होला है।
यसपछि ब्याचलर इन नेपाल, नेपालमै ब्याचलर पढ्न चाहनुहुन्छ भने मैले भने नि सिम्याट गर्ने भने 1 रुपियाँ लाग्दैन भनेको थिएँ नि। अब यहीँ कोर्स हो कि के के पढ्न पाइन्छ हेर्नुहोस् त। हाम्रो सबभन्दा सुरुमा त अब 4 वर्षे कोर्स हुन्छ है, हजुरले 4 वर्ष मिनिमम पढ्न पर्छ के, बुझ्नुहुन्छ नि, 4 वर्ष मिनिमम पढ्न पर्छ। अब यसमा पनि के हुन्छ भन्दाखेरि कोर्स अनुसार कोहीमा वर्ष वर्षमा एक्जाम हुन्छ, कोहीमा फेरि के के हुन्छ 6-6 महिनामा है, सेमेस्टर बेस भन्ने पनि हुन्छ के। हेर्नुहोस् त, ब्याचलर पढ्नको लागि फेरि हजुरले मिनिमम क्लास 12 पास गर्नुपर्छ, बुझ्नुहुन्छ नि। धेरै मार्क्स सार्क्स ल्याउन पर्दैन, तर मिनिमम पास हुन पर्यो सम्पूर्ण सब्जेक्टमा। हेर्नुहोस् त के के पढ्न पाउनुहुन्छ, बिबिएस पढ्न पाउनुहुन्छ। बिबिएस भनेको साथीहरू कस्तो हुन्छ भन्दाखेरि इयरली बेस हुन्छ। यसमा भनेको अलिक गाह्रो हुन्छ कि एक्जाम पनि रुटिनमा नहुने, कहिले सरेको सरै झेउ हुन्छ, एकदम झेउ छ। त्यही भएर मैले खासै सजेस्ट गर्दिनँ हजुरलाई बिबिएस पढ्न। हजुर पढ्नुहुन्छ भने त ठिक छ, केही हुँदैन। अब कति कोर्स लाग्छ, कति कन्टेन्ट लाग्छ, कति पैसा लाग्छ, फी लाग्छ, त्यसको पनि डिटेलमा आउँछ। अहिले कन्सेप्ट बुझ्नुहोस् कि। हेर्नुहोस् त, BBA, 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 BI, BCA, BHM, BTTM भन्ने फेरि के हुन् भन्छ साथीहरू, यिनीहरू भनेको सेमेस्टर बेस हुन् है। यसमा एकदम रेगुलर एक्जाम हुन्छ है, रेगुलर। अब यिनीहरूको कोर्स कति हुन्छ, यिनीहरूको भनेको मिनिमम यो बिबिए भनेको साथीहरू मिनिमम 4 लाखबाट सुरु हुन्छ है। अब कलेज अनुसार फरक फरक 8 लाख 10 लाखसम्म भेट्छ। हेर्नुहोस् त, बिएचएम पनि यस्तै हो, बिसिए सम्पूर्णलाई यत्रो खर्च लाग्छ, तर डराउन परेन। जो जो साथीले सिम्याट पास गर्नुहुन्छ नि, सिम्याट पास गर्नु भने विदाउट कस्ट, हल्का कति तपाईँले 5000 भनेको एडमिसन टेस्ट पेड एडमिसन गर्नुपर्छ, त्यो पेमेन्ट गर्नुपर्छ, डिपोजिट गर्नुपर्छ, त्यो पनि 4 वर्षपछि रिटर्न हुन्छ है, सिम्याट पास गर्न पर्यो। त्यही भएर सिम्याट प्रिपेरेसन गर्नु होला। सिम्याट प्रिपेरेसन गर्न अब बुटोल, मणिग्राम, भैरवामा आउनुहुन्छ भने आउन सक्नुहुन्छ है। हाम्रो मणिग्राममा पनि छ, बुटोलमा पनि छ है। मैले कन्ट्याक्ट नम्बर पनि दिन्छु। हेर्नुहोस् त, अब धेरै साथीलाई के लाग्छ, म त नेपालमा पढेर कामै लागेन, म सकिनँ, ब्याचलर इन अब्रोड, अब अब्रोडमा गर्छु भन्ने पनि होला। अब हजुरले अमेरिका, अस्ट्रेलिया, क्यानाडामा पढ्न चाहनुहुन्छ, पढ्ने फेरि यहीँ कोर्सै हो कि यिनीहरू चाहिँ पढ्ने मात्र के हो भन्दाखेरि देश फरक हो। अब कति खर्च लाग्छ त्यसको बारेमा हेर्नुहोस् त। अब तपाईँले सबभन्दा सुरुमा बाहिर पढ्नको लागि त आइएल्स पिटी गर्नै पर्छ, बुझ्नुभयो नि। आइएल्स पिटी गरेर मिनिमम 5.5 त ल्याउन पर्छ के, त्यही पनि 5.5मा पनि एकदम लेस चान्स हुन्छ, गाह्रो हुन्छ। तपाईँले 6 र 6.5 त एभरेजमा ल्याउनै पर्छ, गाह्रो छ है। अब कस्ट पनि बढी हुन्छ है। ब्याचलर पढ्दाखेरि के हुन्थ्यो हेर्नुहोस् त, फ्रीमा पनि पढ्न पाउँथ्यो नेपालमै, तर ब्याचलर अब अब्रोडमा जाँदै हुनुहुन्छ भने अब हजुरलाई मिनिमम पनि कति साथी 40देखि 50 लाख लाग्छ है। अब यसमा के हुन्छ भने तपाईँले राम्रो जिपिए ल्याउनु भएको छ, ए प्लस जिपिए ल्याउनु भएको छ भने के हुन्छ भने हल्का डिस्काउन्ट हुन्छ, स्कलरसिपको उस हुन्छ, तर हल्का थोरै रिजनेबल हुन्छ, तपाईँलाई इफेक्टिभ हुन्छ। उहाँ गएर के गर्ने हो, काम गर्दै अब काम गर्दै पढ्ने हो। अब पढ्नकै लागि भनेर त बाहिर जाने होइन, अब्रोडको लागि गाह्रो हुन्छ, बुझ्नुभयो नि। आइएल्स पिटीको लागि अब डिटेलमा भिडियो चाहियो भने भन्नु होला। अब अर्को भनेको साथीहरू लोकसेवा, जो जो साथीले म त नेपालमै पढ्दै म नेपालमै ब्याचलर गर्छु, त्यसपछि लोकसेवा पनि तयारी गर्छु, सरकारी जागिर खाने हो मैले त ड्रिम छ भन्नुभयो भने तपाईँले साथीहरू खरिददारको लागि त अहिले पाउनुहुन्छ फर्म भर्न, खरिददार भनेको 10 पास गरे पुग्छ। तर अब तपाईँहरू यस्तो लायक हुनुभयो कि तपाईँहरूले अब प्लस टू रिजल्ट आउँदा बित्तिकै नायक सुब्बा पनि लड्न पाउनुहुन्छ है। अल्लै प्रिपेरेसन गर्दा केही हुँदैन। नायक सुब्बा भनेको नासु, तपाईँले 12 पास गर्नुपर्छ है, एकदम राम्रो। कति हुन्छ तपाईँहरूको 40देखि 50 हजार हुन्छ है स्यालेरी। अब यसमा पनि भत्ता सत्ता सरकारी काम भनेपछि त बुझ्नुहुन्छ कति इफेक्टिभ छ लोकसेवा प्रिपेयर गर्दै हुनुहुन्छ भने। अब हामीले लास्ट भनेको ल्याङ्ग्वेज क्लासेस है, अप्सन सेफ छ कि अनसेफ छ त्यो पनि बताइदिन्छु। अब ल्याङ्ग्वेज क्लास है, ल्याङ्ग्वेज भनेको अहिले ट्रेन्डिङमा ए कोरियन जो पनि 100 मध्ये 10 जनाले त कोरियन ल्याङ्ग्वेज पढ्छ भर्खरका युवा युवतीले। अब कतिको ठिक हो त कोरियन ल्याङ्ग्वेज हेर्नुहोस् त, जापानिज ल्याङ्ग्वेज पनि कतिको ठिक हो। तपाईँ यस्तो हेर्नुहोस् त, तपाईँ यदि ब्याचलर पढ्न जाँदै हुनुहुन्छ जापान र कोरियामा, त्यसको लागि त ल्याङ्ग्वेज पढ्नुभयो भने ठिक छ। कति कस्ट लाग्छ भने जापानको लागि तपाईँको 15देखि 20 लाखमा गइन्छ है जापान पढ्नको लागि, वर्किङको लागि होइन कि स्टडी भिसाको लागि, स्टडीमा के ब्याचलर पढ्नकै लागि। अब कोरियामा पनि त्यत्तिकै कस्ट हुन्छ, तर एकदम गाह्रो हुन्छ है, गएर उहाँ गएर काम पाउन गाह्रो हुन्छ। अब त्यत्तिकै त सक्न पढ्नको लागि त जाने होइन हामी, अब काम गर्दै पढ्नको लागि जाने हो। काम पाउन एकदम गाह्रो हुन्छ तपाईँहरूलाई। मैले सजेस्ट गर्दिनँ कि जापान र कोरियामा जानु भनेर। अझै जो जो साथीले म त वर्किङमा जाने हो भनेर कोरियन ल्याङ्ग्वेज पढ्दै हुन्छ नि, त्यो साथीले अब कोरियन ल्याङ्ग्वेज नपढ्नु होला के। तपाईँलाई डिमोटिभेट गरेको होइन भन्दा किन भन्नु होला भन्दाखेरि कोरियन ल्याङ्ग्वेज पढ्नु छ तपाईँले नामै निकाल्न एकदम गाह्रो हुन्छ। नामै निकाले पनि अझै पनि मेरा साथीहरू छन् 4-5 वर्ष भयो त्यहीँ प्रोसेस कहिले के भन्छन्, तनाव अझै जान पाउँदैनन्, बुझ्नुहुन्छ नि। अब पढ्न जाँदै हुनुहुन्छ भने त जापानकोमा तपाईँले ए हस्, लराङ लुरुङ पढ्नुभयो भने गइहाल्नुहुन्छ, 15 लाख हुन पर्यो तपाईँ जानुहुन्छ के जापानमा, गाह्रो छैन। कोरियामा पनि जानुपर्छ। जापानको लागि साथीहरू आइएल्स पिटी गर्न पर्दैन, तर कोरियाको लागि मिनिमम 5.5 ल्याउन पर्छ है आइएल्स गरेर। अब कुनै पनि डाउट छ, अझै डिटेलमा बुझ्न चाहनुहुन्छ, सिम्याट क्लास रन भइरहेको छ, को पढ्न चाहनुहुन्छ नि कमेन्ट गर्नु होला है।